तपाईँ पनि आमा हुनुहुन्छ, कसैको छोरी हुनुहुन्छ होइन, तर हामी सबैको आमा नेपाल आमालाई आराम छ कि छैन?
मलाई त छैन जस्तो लाग्छ।
हेर्नुहोस् त, किन छैन? नेताहरूले राम्रो गरेर छैन कि नराम्रो गरेर छैन कि
अब आमा जस्तो मान्छेलाई नै बेचे जस्तो लाग्छ नि त।
नेताहरूले?
आमा हो नि त, जे जे जस्तो भए पनि आमालाई बचाउन सक्नु पर्थ्यो। अनि आमालाई नै बेचिसकेपछि त अनि बच्चाहरू त के हालत हुन्छ अन्त? आफै सोच्नु पर्यो नि त। के हालत।
ओहो, जनता जनार्दन हुन्, गरिब त ती फटा चोर लुटेरा तपाईँको भ्रष्टाचारी नेता गरिब हुन्, जसले तपाईँ हामीसँग मागेर, जनतासँग पनि मागेर, विदेशसँग पनि मागेरै खाए।
खाए खाए
हिजो सङ्गठन गर्दा माओवादीले घरमा गएर लुटेर मागेर खाए, ती चोर पनि थिए, मगुवा पनि थिए, आज विदेशीसँग मागेर खाइरहेछन्, हो कि होइन?
खाए खाए थिए थाहा छ। हो हो
तिनीहरू माग्ने हो नि, तपाईँ त काम गरेर खानुहुन्छ नि।
हो।
हामीले गर्व गर्नुपर्छ हामी।
हामी पसिना खाने हो, आफ्नो दुःख गरेर खाने हो।
हजुर,
तर नेताहरू चाहिँ सबै लोभ, पैसाकै लोभ त भनौँ न होइन, मा पऱ्यो कि।
का पैसा जस्तो इन्डियामा मोदीले कालो धन निकाल्यो नि, यस्तै बनाउने भने बल्ल गरिबले चाहिँ रोटी खान पाउँछ, नभए पाउँदैन।
पाउँदैन।
यो किसिमको
आमाहरूको पनि आवाज लिनु। आमा, हाम्रो देशलाई नेताहरूले भलो गरे कि गरेनन्?
जस्तो छोराले भने त्यही हो, एकै ठाउँका हौँ। अरू लेखी छैन, पढी छैन, जानी छैन। पर्छन् त मलाई मनै पर्दैन, मन पर्दैन।
प्रचण्ड मनै पर्दैन। अनि यो राम्रो गरे त शेरबहादुरले
के को महाकाली बेचेर राम्रो गर्ने, लिपुवा धुरा बेचेर के को राम्रो गर्ने, जाने उहाँ आउने ठिक्क पार्ने जनतालाई चुसे नक्सा काट्यौँ भन्ने, चुसे नक्सा काटेर सत्ता टिकाउनलाई काट्ने।
बस
त्यसो गर्दाखेरि यस्ता किसिमका सबै यिनी अनैतिक काम गरेका छन् नेताहरूले, नैतिक काम गरेका छैनन्। नेताको पक्षमा छैनौँ। भोट हाल्न पनि जाने नयाँ अनुहार अहिले निस्केर आउन सक्दैन। 6 चोटि प्रधानमन्त्री खाने, एकचोटि गरेन, दुईचोटि गरेन, तिनचोटि गरेन, चारचोटि गर्ला भनेर त्यसैका पछि लाउने, झोला बोक्ने अनि धुपौरो उ गर्ने, मोटरसाइकल कुदाउने, यो सम्झेर हामीलाई मन परेको छैन। बुढा प्रचण्डलाई जिताउने कुरा अहिलेको यो कुनैलाई पनि केपी, शेरबहादुर, प्रचण्ड यी पुराना मुख जति चाहिँ लिएर हाम्रा नजिक नआए हुन्छ।
जिताउनुहुन्छ?
दलदलमा फसेको छ हाम्रो देश।
हजुर
कस्तो दलदलमा फस्यो भने हाम्रा नेताहरूले यो काम गर्नु हुँदैन भनेर भन्दाखेरि त्यही काम चाहिँ नपरो गरे।
हजुर, कुराहरू भन्न सक्छु।
यो हाम्रो राजनीति चलखेलले गर्दा चाहिँ देशको विकास हुन सकेको छैन।
हजुर
सबैले यो आफ्नो पार्टी र यो कुर्सी जोगाउने यहाँको अहिले चलन चलेको भएर यसले हामीलाई खासै मन परेको छैन। धेरै जस्तो युवाहरू चाहिँ बेरोजगार भएर चाहिँ विदेशिनु परेको, यस विविध कारणले गर्दा नेपालको स्थिति ठिक छैन।
हजुर, ठिक छ,
ठिकै छु हजुर।
आराम हुनुहुन्छ?
आरामै छ।
हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई कति पनि आरामै छैन नि सर।
कति पनि आराम छैन।
छैन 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 छैन।
एकैचोटि भन्नुभयो नि,
हजुर हजुर, ल बुझे अनुसारको भने हजुर।
बुझे।
इष्टमित्रलाई मात्रै आफ्नै कार्यकर्ता मात्रै त्यो काम स्वार्थमा चाहिँ हिँडे।
आफ्नै कार्यकर्ता आफ्नो परिवारजनलाई विकास गरे
अब त्यसरी चाहिँ उनीहरू विकासको लागि, जनताको खास विकासको लागि, राष्ट्रको खास विकासको लागि चाहिँ कुनै पनि पार्टीको नेताहरू हिँडेनन्।
हिँडेन, 46 सालदेखि हिँडेन।
46 साल त यता हिँडेनन्,
भएको बरु विकासको पूर्वाधारहरू, उद्योग कल कारखानाहरू ध्वस्त पारे, यहाँलाई यहाँका जनतालाई बेरोजगारी बनाए।
सबै भत्काए, ध्वस्त पारे एकदमै।
हुनुहुन्छ?
हजुर।
कहाँ हिँड्नुभयो यस्तो घाममा?
अब जान्छु हजुर, शुक्रनगर जान्छु, शुक्रनगर हजुर।
हजुर, अनि यो हातमा पैसा, यो लाठी टेकेर गाह्रो भएको छैन तपाईँलाई?
गाह्रो छ हजुर।
छोराछोरी छैनन्?
छन् हजुर।
के गर्नुहुन्छ छोरा?
छोरा विदेश छ हजुर।
छोरा विदेश छ।
हजुर।
अनि बुहारी?
बुहारी घरमै छ, कस कसो गर्छ हजुर बुहारी।
बुहारीले कचकच गर्छिन्।
हजुर
छोरा विदेशमा कमाउँछ, बुहारीले कच गर्छन्, अनि तपाईँ यो मागेर हिँड्नुभएको यो घाममा लाठी टेकेर गाह्रो भएको छैन?
हजुर। के गर्ने छ, गाह्रै भएको छ हजुर।
हजुर, कतिजना बुहारी छन्?
दुइटै छन् हजुर।
दुईटी। घर कुन ठाउँ हजुरको?
मेरो धार के हजुर।
धार्के।
हजुर
धार्केबाट आउनुभएको यहाँ?
हजुर
धार्के भनेको धादिङ होइन?
हजुर।
के नाम हो बुहारीको?
बुहारीको सुषमा हो एउटाको, एउटाको ईश्वरी छ हजुर।
ईश्वरी।
एउटाको सुषमा
दुःख दिन्छन्, हेर्दैनन्, छोराहरूले माया गर्छन्।
हजुर।
ओहो, अनि आमा हुनुहुन्छ हुनुहुन्न?
छैन।
छैनन्।
कस्तो विडम्बना यो, के भएको यो नेपाली समाज कतातिर गइरहेको छ? कति वर्ष पुग्नुभयो?
म 1 सालको हजुर,
1 सालको। मेरो बुवा पनि 1 सालको हुनुहुन्थ्यो, पोहोर परार साल बित्नुभयो।
1 साल।
पुरो नाम के हो अरे हजुरको?
मेरो नाम धादिङे साइलो भन्छ धेरै जसो।
धादिङे साइलो।
हजुर।
अनि नाम अनि थर पुरा नाम?
हो, चतुर हरिजन नरकोटी हजुर।
ओहो बुवा, यो बुढेसकालमा माग्नु पर्यो, धेरै ठुलो दुःखको कुरा हो। बरु त्योभन्दा देवघाटतिर आश्रममा बस्नु नि, त्यस्तो बुहारीहरूको दुःख देखाएर किन बस्ने?
अब काठमाडौँ जान्छ हजुर, पर्सितिर जान्छु हजुर।
काठमाडौँ जानुहुन्छ? अनि यहाँबाट धादिङमा जाँदा त टन्नै पैसा लिन्छ, खोइ छ त पैसा?
छैन यति छ।
अहिले गाडीमा धादिङ जान खोज्नु भएको? अहिले नै जाने कि बस्ने आज?
आज बस्छ, कपडाहरू उहाँ छ,
कपडाहरू कहाँ छ?
के अरे सुक्ने नभएर
एक्लै आउनु भएको छ? अनि कसकोमा राख्नु भएको छ?
त्यो साथी छ त्यहाँ, अनि साथी कहाँ राखेको छ,
को साथीसँग?
उहीँको छ एउटा, त्यसैले ल्याएको मलाई।
उसले ल्याएको पैसा त उसले लाँदैन नि, त्यो अरूले दिएको पैसा त उसले त लाँदैन नि।
हजुर। दिन्छ बरु, दिन्छ बरु त्यसले हाल्दाखेरि।
हजुर, उसले उल्टै सहयोग गर्छ साथीले।
हजुर
ओहो, दुनियाँ यताउति भए पनि साथी चाहिँ माया गर्ने रहेछन् है।
हजुर हजुर।
ल बुवा, अनि सानो कुरा देशको कुरा गरौँ है। हाम्रो देशलाई आराम छ कि छैन?
आफूलाई लाग्छ कि अरे आफू खुसी हुनु पर्यो हजुर, अनि देश पनि खुसी हुन्छ
नेताहरूले देशमा भलो गरे त तपाईँहरूलाई राम्रो गरेका छन्,
हजुर। हलुको हाम्रो देखावली चाहिँ गरिदिनु भएको छ अहिले
देखावटी गरेका छन् र यथार्थमा नेपाल आमालाई, जनतालाई नेताले राम्रो गरेका छैन।
हजुर।
तपाईँहरू जस्तो बुढो पाका मान्छे, घरमा बसेर आनन्दले खानुपर्ने मान्छे, छोराछोरीले पाल्नुपर्ने मान्छे, राज्यले हेर्नुपर्ने मान्छेलाई त यसरी सडकमा हिँड्ने बाध्य बनाएको छ स्वाभिमानी नेपालीलाई।
हजुर।
यो देश कतातिर गयो है बुवा? ल मैले अब केही सकिनँ, यो 500 रुपियाँ मैले अहिले हजुरलाई दिएको छु है।
धेरै धेरै राम्रो होस् हजुर,
हजुर
धेरै धेरै राम्रो होस्। आँट्या कुरा
ल आशीर्वाद दिनु होला।
धेरै।
मैले गाडी चढाइदिनु पर्छ भने भन्नु है, म गाडी चढाइदिन्छु।
भोलि हुनुहुन्न होला यहाँ।
म भोलि यहाँ हुन्न है। दर्शकवृन्द एकछिन हजुर हजुर जाने जानु, हस् हस्,
कपडा म हजुर, म कपडाहरू ल्याउँछु उहाँ गएर केलाउने हजुर।
कपडाहरू ल्याउनुहुन्छ। दर्शकवृन्द, यो व्यक्तिगत रूपले सहयोग गर्ने भन्ने मेरो कुनै चाहना होइन र कसैले याचना गरोस् भन्ने चाहना पनि होइन, तर म जहाँ जान्छु यो देखिपर्छु, जुन देखिन्छ त्यो आँखाले हेर्न सक्दिनँ। कृपया यसलाई अन्यथा नलिनु होला। मेरो राज्य देश बचाउने, देश बनाउने अभियान मेरो निरन्तर जारी छ र त्यसको लागि पनि मैले बुवा हजुरसँग आशीर्वाद लिइसकेका छौँ। हामी अहिले चितवनमा छौँ। यो एकैछिन बस्नु है हजुर। यो चितवनको मेन चोक हो, यहाँबाट काठमाडौँ जाने रोड हो यो। नेपालको चर्चित डाइनामिक लिडर भन्छन् कमरेड प्रचण्डले चुनाव जितेको क्षेत्र है यो। कमरेड प्रचण्डले चुनाव जितेको क्षेत्र, चुनाव जितेको क्षेत्र जसरी जितुन्, धाँधली जिते गरेर जितुन्, जनतालाई ठगेर जितुन्, ढाँटेर जितुन् वा मतपत्र च्यातेर जितुन् वा गठबन्धन गरेर जितुन्, जित्न चाहिँ जितेकै हुन्। तर चितवनको वासी जनताले यसपालि कसलाई जिताउँछन् त? बहुदलपछि नेपाली राजनीतिमा राजनीतिज्ञले र पार्टीले देशमा जुन किसिमको वाचाबन्धन गरेर देश विकास गर्छु, जनतालाई सुख दिन्छु भनेको थियो, जनताको ज्वलन्त उदाहरण यहाँ बुवालाई तपाईँले हेर्न सक्नुहुन्छ। 80 वर्षको उमेरमा, 80 पुग्नलाई एक वर्ष कम छ, मागेर हिँड्नु परेको छ, छोरा विदेशमा छ, बुहारीले निकालेको छ घरबाट। योभन्दा विडम्बना, योभन्दा दुःखको कुरा केही छैन। बालकदेखि वृद्धासम्मलाई स्वास्थ्य र शिक्षामा फ्री गर्छु, देश विकास गर्छु भनेर नेताहरूले देशलाई कहाँ पुगायो, देशलाई कङ्गाल बनायो, वृद्ध वृद्धाहरूलाई माग्ने बनायो, तपाईँको आश्रममा पुग्ने बनायो। विदेशी कल्चरभित्र आएर नेपालीपनलाई हरासमेन्ट, नेपालीपनलाई हराउँदै जाने बाध्य बनायो। यो देशको मौलिक धर्म संस्कार संस्कृति रहेन। यो सारा कुरा बाध्यता हुन बाध्य बनाएर हामी चितवनमा छौँ र चितवनको जनतासँग यही खालको प्रश्न सोधेर जस्ताको त्यस्तो तपाईँहरूलाई ल्याउने हाम्रो जमर्को रहनेछ, साथमा रहनु होला। हामीसँग एकजना साथी या बुवासँग मैले कुरा गर्दा गर्दै हुनुहुन्थ्यो, हजुर ऊ त्यो शीतलमा बस्नु न बुवा एकछिन है, म फेरि कुरा गर्छु। ऊ यताबाट जानु, यताबाट, यताबाट। स्थानीयवासी हुनुहुन्छ? हजुर। यही क्षेत्रबाट चुनाव जित्नुभएको है कमरेड प्रचण्डले। यहाँ ग्रुप बुवा आमा हुनुहुँदो रहेछ, म उहाँसँग सानो लिएर तपाईँसँग फेरि आइहालेँ मैले। बुवा नमस्कार, एकछिन बस्दिनु, एकछिन आराम हुनुहुन्छ?
हजुर ल भन्नु। आराम छ,
हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई आराम छैन।
उता जान दिने, यता आउनु होला ल।
ल आराम छैन।
हाम्रो देशलाई आराम छैन।
हाम्रो देश चाहिँ भन्नु पर्यो दलदलमा फँसेको छ।
हजुर
हाम्रो देश कस्तो दलदलमा फस्यो भने हाम्रा नेताहरूले यो काम गर्नु हुँदैन भनेर भन्दाखेरि त्यही काम चाहिँ भन्नु पर्यो गरे।
हजुर।
यो एमसिसी ल्याएर राम्रो हुन्छ भने हामीले भन्दैन भन्दाखेरि एउटाले हात उठाउने, यता गर्ने उता गर्ने, दुनियाँ दिवाना गरे। आखिरी सबै मिलेर चाहिँ भन्नु पर्यो तिनले
यही क्षेत्रको विजेता नेपालको डाइनामिकले माओवादी 17,000का हत्याराका आरोपी कमरेड प्रचण्ड पनि सुरुमा एमसिसी पास गर्दिन भन्थे, पछि पास गरे।
भन्थे।
के भन्न चाहनुहुन्छ?
पछि त्यो प्रचण्डलाई जिताउने कुरा अहिलेको यो कुनैलाई पनि केपी, शेरबहादुर,
फेरि प्रचण्डलाई जिताउनुहुन्छ?
प्रचण्ड
प्रचण्ड यी पुराना मुख जति चाहिँ लिएर हाम्रा नजिक नआए हुन्छ।
नआए हुन्छ,
हजुर
ल नयाँ अनुहार लिएर आए हुन्छ।
नदेखिए हुन्छ।
हामी कुनै पार्टी सार्टीको होइन, हामी
हजुर जस्ता रवि लामिछाने जस्ता यस्ता चाहिँ नि सच्चा मान्छे, सच्चा व्यक्ति आउन पर्यो।
यहाँ
आउनु पर्यो।
यहाँ रात दिनको चाहिँ नि गचगच र मचमच, यो भएन र त्यो भएन, यसो र उसो गर्ने, यहाँ मुखमा चाहिँ नि हाल्ने दाना छैन।
हाम्रो भनेर चाहिँ गर्ने हाम्रो
महाकाली बेचेर राम्रो गरे त शेरबहादुरले?
के को महाकाली बेचेर राम्रो गर्ने, लिपुवा धुरा बेचेर के को राम्रो गर्ने, जाने उहाँ आउने ठिक्क पार्ने जनतालाई चुसे नक्सा काट्यौँ भन्ने, चुसे नक्सा काटेर सत्ता टिकाउनलाई काट्ने।
यहाँ शीतला गएर बोलाउँ,
बस।
त्यसो गर्दाखेरि यस्ता किसिमका सबै पऱ्यो यिनी अनैतिक काम गरेका छन् नेताहरूले, नैतिक काम गरेका छैनन्।
घाम भयो मलाई,
नेताको पक्षमा छैनौँ। भोट हाल्न पनि जाने नयाँ अनुहार अहिले निस्केर आउन सक्दैन। 6 चोटि प्रधानमन्त्री खाने, एकचोटि यहाँ गरेन, दुईचोटि यहाँ गरेन, तिनचोटि यहाँ गरेन, चारचोटि यहाँ गर्ला भनेर त्यसैका पछि लाउने, झोला बोक्ने अनि धुपौरो उ गर्ने, मोटरसाइकल कुदाउने, यो सम्झेर हामीलाई मन परेको छैन बुढाखाडालाई।
हजुर।
अब अहिलेका युवकहरूलाई के परेको छ देशको विषयमा र जनताको विषयमा केही सोचे। अहिले जनताले चुलो जलाउन सकेका छैन। ग्यास अहिले हामीले दिनु पऱ्यो 40 रुपियाँ तिर्ने भएर 70 रुपियाँ तिरेर आउँदैछौँ। हामीले 70 रुपियाँ कहाँबाट हो कमाउने, कहाँबाट पाउने हो? त्यसो गर्दाखेरि हामी चाहिँ पऱ्यो
रोजगारी छैन, व्यवसाय छैन, कृषिमा कुनै अनुदान छैन,
केही छैन।
अनुदान छैन
जनताले कहाँबाट सुख पाउने?
अनि मल छैन, मल आउँछ भने हो यति टन हजार टन पाकिस्तानमा बुक गरेका छौँ। धान काटेपछि बुक गरेर मल के गर्ने, मकै चाहिँ भाँचेपछि के गर्ने? यस्ता किसिमका चाहिँ पऱ्यो यो अनैतिक नेताहरूले काम गरे।
गरे।
यो चाहिँ हुनु पऱ्यो जहाँ जे गरे पनि यो चाहिँ काम भ्रष्टाचारको खेती बाहेक अरू छैन। यिनका चाहिँ
सरकारी चाहिँ नि सरकारी गाडी छैन, घोडा छैन।
यी गणतन्त्रवादी नेताहरूले भ्रष्टाचारको खेती बाहेक केही गरेका छैनन्।
गणतन्त्र होइन, सबैले पहिलाकाले।
गरेको छैन। के यो भ्रष्टाचारको खेती हो कि होइन हजुरलाई कस्तो लाग्छ?
मलाई त्यस्तै लागेर त हजुरहरूको आवाज बुझ्न आएको।
हो, भ्रष्टाचारको भन्दा खेती अरू यिनले केही गरेका छैनन्।
हजुर,
ल हेर्नुहोस् सर, यिनका टडाक टडाका पैसा छन्। जस्तो इन्डियामा मोदीले कालो धन निकाल्यो नि, यस्तै बनाउने भने बल्ल गरिबले चाहिँ रोटी खान पाउँछ, नभए पाउँदैन।
पाउँदैनन्।
यो किसिमको
आमाहरूको पनि आवाज नि, आमा हाम्रो देशलाई नेताहरूले भलो गरे कि गरेनन्?
सरकारी कल कारखाना छैन।
जस्तो छोराले भने त्यही हो, एकै ठाउँका हौँ। अरू लेखी छैन, पढी छैन, जानी छैन, पर्छन् त मलाई मनै पर्दैन,
नेताले यता सुन्नु, म बोल्छु यता ल्याउँदा।
प्रचण्ड मनै पर्दैन।
मन पर्दैन।
अनि यो क्षेत्रबाट फेरि जित्छु भन्छन् त।
होइन, उनीहरूले जिताउने जिताउने होला न, अब हाम्रो यो पार्टीले त्यसलाई हराउनु पर्यो नि।
जिते त उनले जित्ने होलान्, फाल्ने होलान्। यो
अब हामीले हराउनु पर्यो, जनताले हराउनु पर्यो।
जनता मिलेर।
धन कि धुवा
अनि उसले मुखले जित्छु भनेको भने जनताले अब जिताउँदैनन्
अब त्यसको भन्ने मात्रै हो, दुखी गरिबलाई कहिल्यै हेर्दैनन्, मरेको मरेकै छ, जाग्ने जागेको छैन।
होइन।
जागेका छन्।
म जानेको
यो
है।
त्यही हो।
जनताले जिताउला नि त अब प्रचण्डलाई यो क्षेत्रबाट।
हजुरको यस्तो छ, जनता पनि यस्तो किसिमको चाहिँ पऱ्यो भेडो खाले भएको छ।
सबै जनता मिलेर जिताउन हराउन पर्यो नि, जिताउनु पर्यो नि।
त्यहाँ तपाईँको चाहिँ मोटरसाइकल कुदाउन पायो भने सबैलाई दोष नलाम, त्यतै झोला बोक्ने, झोला जताको बोकुन्, तर खास गरेर चाहिँ पऱ्यो तपाईँको एउटा देशप्रतिको चाहिँ पऱ्यो वफादार नेता एउटा चाहिँ पऱ्यो तयार नगर्ने भने हामीले चाहिँ
देशप्रतिको वफादार नेताको रूपमा अहिले राजेन्द्र लिङ्गदेन, एउटा लिम्बूको छोरा, हिन्दू अधिराज्य नेपाल, नेपालमा संवैधानिक राज संस्था होइन, अखण्ड नेपाल भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर आएका छन्।
संस्था
होइन, माथि पुगेपछि तिनले पनि त्यस्तै गर्छन्, जस्तो प्रचण्डले गरे त्यस्तै गर्छन् भोलि बिहान।
होइन
नगर्ला
होइन गर्छन्। आज प्रचण्डले के भनेका हुन्, माओवादीलाई भोट हाल्यो भने चाहिँ हामीले के गर्छौँ भनेर रातमा चाहिँ गाउँमा पारेर
कसरी होइन, प्रचण्ड त दुई दुईचोटि प्रधानमन्त्री भइसके, उनी त सानै छन् नि, उमेर सानो छ, अहिले केही गरेका छैनन्।
सानो भयो नि हजुर, त्यही हो।
होइन, एकचोटि सबैले खायो भने एकचोटि, यो सबैले खायो भने एकचोटि तिनले नै खाउन्
एकचोटि त हेर्नु पर्यो नि। उनले के भनेछन् भने जम्मा एक कार्यकाल दिनुहोस्, मैले विकास गरिनँ भने मलाई देशबाट निकाला गर्नुहोस्।
दिनु।
कसैले भनेछ यो कुरा?
पहिला प्रचण्डहरूले पनि भनेका होइनन् र,
भनेको छैन, होइन
त्यसरी कहाँ भनेका छन्? आमाको रगत खानु बराबर भनेका छन्?
भनेको छैन उनीहरूले।
अथवा त्यो नभने
आमा र
अनि
नभनेमा
भन्
धन लुटेका छन्, बैङ्क लुटेका छन्, जनता मारेका छन् उनले।
त्यो यसो गर्न पर्यो सर बाबु, यहाँ देशमा
म गरेको छैन।
एकछिन बस्नु म हजुरसँग दिन्छु।
कल कारखाना खोल्न पर्यो, हाम्रो रोजगारी बेरोजगारी सब यहाँ गर्न पर्यो,
भएको कल कारखाना सबै बन्द गरेका छन्, त्यो खोल्छु भनेका छन् राजेन्द्र लिङ्गदेनले।
त्यो खोल्न पर्यो। हाम्रो बाहिर जाने युवाहरूलाई
होइन, एकचोटि राजेन्द्र लिङ्गदेनलाई हेर्न पर्छ। जनताले चाहिँ बुझ्ने हो भने र जनतामा अलिकति केही चाहिँ बुद्धि छ भने एकचोटि दिनपर्छ, दिनु।
दिनुपर्छ बुवामा, एकचोटि जिताउनु पर्छ।
हजुर अब हामीले त साह्रै खासै केही जान्ने होइन के अरे,
शीतला गएर हेरौँ,
होइन,
अब
जे जान्नुभएको छ भोट हाल्न त जान्नुहुन्छ नि, ल्याप्चे बुढी औँलोले,
हो,
त्यो त जानिन्छ।
त्यो चाहिँ राम्रो मान्छेलाई हाल्ने है, हाम्रालाई होइन राम्रोलाई।
म काङ्ग्रेसकै
हजुर
राम्रो र नराम्रो हामीले
काङ्ग्रेसकै हुँ भन्ने त्यही बस्ने, एमालेकै हुँ भन्ने त्यही कुरेर बस्ने, त्यो चाहिँ भएन।
कसरी बुझ्ने? हामीले
हिजोदेखि दिएर जिताएको हो नि, त्यो दुई तिहाईको सरकार लडाएर त्यहाँ गल्लीमा फालेर जानु पर्यो, अझ यिनीहरू गठबन्धनमा आउने, अनि मैले जित्छु
आउँछन्
आफू खान लुट्नलाई गठबन्धनमा आउने, एक्लै भिडेपछि हार्ने।
भने आउने, हार्ने, आफू खानलाई गठबन्धन आउने, यो चाहिँ पऱ्यो चरित्रहीन काम हो।
त्यसो अब चितवनवासीले यहाँबाट चाहिँ प्रचण्ड जस्तो वा डडेलधुराबाट शेरबहादुर देउवा, केपी ओलीलाई झापाबाट जिताउनु हुँदैन,
जिताउनु हुन्न यिनलाई त,
हुँदैन, जिताउनु
हराउनुपर्छ।
यिनलाई त
यिनलाई
नेपाली जनताले यिनलाई सामाजिक बहिष्कार गर्नुपर्छ।
अहिले चाहिँ गर्नुपर्छ। तर तपाईँ हामीको जस्तो चाहिँ मन हुन्न।
अब यिनीहरू हजुर कहाँ भोट माग्न आयो भने ल फेरि म अब चाहिँ विकास गर्छु, देश बनाउँछु भनेर खुट्टा ढोगेर भोट माग्यो भने यसलाई के गर्नुहुन्छ? ताली गर्नुहुन्छ कि गाली?
मैले त अस्ति नै पनि एउटा पत्र ल्याएर आएका थिएँ, तपाईँले के गर्नुभयो भन्दा यो परदेशले गर्छ, हामीले गर्ने होइन, यो तपाईँहरूले यस्तो भन्नुभएको छ।
राम्रो छैन।
यो चाहिँ
भने त्यस्ता नेतालाई जनताले के सजाय दिने?
अब
सम्मान गरेर खुट्टामा ढोग्ने कि
यिनलाई चाहिँ हजुर भन्ने, भोट लगाएर उता बौरा लडाइदिने, राजेन्द्रलाई दिने।
दिने?
राजेन्द्र लिङ्गदेन
मेरो त चाहिँ
ए यिनीहरूलाई ल ल भन्ने, भोट जति सबै राजेन्द्र लिङ्गदेनलाई दिने।
दिने, मेरो त चाहिँ विचारै
यसोका बाबु भोटको मात्रै कुरा नगरौँ। मैले भनेको यहाँ 500वटा सरकारी गाडी चाहियो, बस सरकारी गाडी गभर्मेन्टको, कल भनेको कल कारखाना फ्याक्ट्रीहरू बनाउनु पर्यो। हाम्रो युवाहरू, मेरो छोरा छन् दुई भाइ, यसरी पढा लेखा छन्, अलिअलि गए दुबई कतार हल्लेर आए, 1-2 वर्ष बसेर अहिले छैन। गाई पालौँ भैँसी पालौँ खेती गरौँ केही पनि छैन, नगरौँ के खाने, चोर्नु ढाँट्नु हिँड्नु परेन। अब हो त्यसो गर्दा सरकारी रासनका यस्ता गोदाम गराउने 50वटा, खालि अर्काको देशबाट के छ हाम्रोमा? नुन यहाँ छ नेपालमा, तेल छ, केही छ कारखाना यहाँ कहाँ चाहिने के छ? केही पनि छैन। छैन भन्नु भने देश, हाम्रो देश माटो सब जनता सुन्दर छ, एकदम शान्ति देश छ, तर गरेर देखाउने केही पनि छैन, केही पनि छैन।
अब गरेर देखाउने नेता आएपछि त्यसलाई जिताउने होइन त?
यसले यिनले नि भन्छन् भोलि बिहान त्यही गर्छन्। यो विश्व जति नै
होइन, अब यता पनि उता, उता पनि उता गर्नु हुँदैन, धेरै असन्तुष्ट हुनु हुँदैन।
असन्तुष्ट
पुरानोलाई हराएर नयाँलाई ल्याउने, नयाँ आएका छन्, नयाँलाई जिताउनु पऱ्यो भन्नु पऱ्यो।
भन्ने
त्यही कुरो त्यो
यसो गर्छन् भने अहिले नै भविष्य पनि गरिदिने, भगवान् भइदिने हामी।
त हो त नि।
होइन।
उनले के भनेका हुन् त नि?
खबरदारी गर्ने के,
खबरदार।
खबरदारी,
भोट हालेपछि 5 वर्ष घरमा सुतेर बस्ने होइन, तैँले के के गरिस् भनेर अपडेट गरिराख्ने, उसलाई खबरदारी गर्ने।
खबरदारी गर्दा पनि
हजुरको शुभ नाम?
मेरो नाउँ मनोज सापकोटा, म यसै गरी जनताको आवाजहरू लिने काम गर्छु बुवा, है।
मनोज सापकोटा।
राम्रो राम्रो बुझिसक्यो।
ल ठिक छ,
ठिक छ है?
ल ठिक छ, लिनु
ल हाम्रालाई होइन राम्रालाई जिताउने है त्यसपालि।
ल ठिक छ हजुर।
राम्रालाई, ल
राम्रालाई
हस्
यो चाहिँ प्रचार प्रसार पनि हाम्रो पूर्व चितवनतिर हो, उता पनि आउनुहोस्, तपाईँ
राम्रालाई राम्रो गर्ने
हस् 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 हस्।
गराउनुहोस्। यो चाहिँ सबैमा कमसेकम
तपाईँहरूको चितवनबाट चाहिँ अब राम्रो मान्छे जित्नु पर्यो। प्रचण्ड जस्तो झापाबाट, केपी ओली जस्तो डडेलधुराबाट शेरबहादुर जस्तोलाई जिताउनु भएन।
के अरे छचोटि प्रधानमन्त्री खाँदाखेरि के गरे त्यो पनि त कुरो बुझ्नु।
के गरे
हो
दुई तिहाईको सरकार ल्याउँदाखेरि आफै लात्ताले हानेर लडाएर जनतालाई हल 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 बनाए।
केपी ओली,
अनि प्रचण्डले चाहिँ 17,000मा आएर आएको, म चाहिँ 5,000 जिम्मा लिन्छु भन्ने, ज्यान मारेको आज एउटा मारेको 10 वर्ष कैद हुने लाइसेन्स नभए उनीहरूले जिम्मा लिन्छ।
लिनु
यिनीहरू सबलाई बढाएर सामाजिक बहिष्कार गर्ने हो।
हामी त
गर्ने हो।
बहिष्कार गर्ने हो।
गाली दिने होइन, सबैले गर्नु र सबैले गर्दैन।
एउटाले गरेर हुँदैन, सबैलाई
सबैलाई सबैलाई हस् हस्
यिनको सम्मान गर्ने हो, भोटबाट चाहिँ।
जसले जो जता खाना पाउँछ उतै हिँड्छ हाम्रो नेपालको जनता।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर
ल आशीर्वाद दिनु। ल ल
होस्,
हजुर, ल हजुर, ल
ल ल
हजुरलाई चाहिँ नि काम
हजुरले गर्यो कामको सफल होस् र यसरी चाहिँ प्रचार पारका सिद्धाहरू ती चाहिँ हाम्रा जनताको चाहिँ उसमा पनि यो चाहिँ बुद्धि
सिद्धि लाओस्, सबैले मानुन्, आओस्,
पलाओस्।
चाहिँ पलाओस्।
चेतना आओस्,
हस् हस्, यहाँले हजुर नमस्कार।
होस् ल, बुढाबुढीलाई नि सबै शान्त होस्, तपाईँको गरेको काम
ल ल ल,
फैलाउनुहोस् यो राम्रो।
सफल होस्, दुखी गरिबलाई नि सफल होस्, दुःख कहिल्यै नपरोस्।
हस् हस्। सुनिराख्नु भएको थियो बुवाहरूको आक्रोश। तपाईँहरूको क्षेत्रबाट फेरि पनि प्रचण्ड जितेर देश अझै दोहन गर्छु भन्ने कुरा म अघि सरिरहेका छन्।
त्यस्तो छ, कस्तो भन्दाखेरि
चितवनबाट के छ, प्रचण्डले जित्छन् त चुनाव?
जित्ने नजित्ने त आफ्नो ठाउँको कुरा हो, तर चाहिँ एउटा विकासको बाटोतिर जानुपर्छ। जो व्यक्ति हेर्ने हो होइन, र सधैँ जनताहरूलाई झाँटेर चाहिँ छलेर अनि
तपाईँहरू जिताउनुहुन्छ प्रचण्डलाई?
मेरो त यस्तो छ, कस्तो भन्दाखेरि म त जो राम्रो छ त्यसैलाई दिने हो, मैले चाहिँ पार्टी हेर्ने
त्यसो भए त प्रचण्ड राम्रो छ नि त।
त्यो पनि म भन्न सक्दिनँ। किन भन्दाखेरि उहाँले अब बारम्बार उहाँलाई चान्स दिइसकेका जनताहरूले।
अनि त्यही पनि भन्न नसक्ने तपाईँ नेपाली युवा हो नि, रगतमा शरीरमा रगत छ नि, नेपाली नै रगत छ नि। अनि ऊ गलत छ, पटक पटक जनतालाई धोका दिए भन्नुहुन्छ, फेरि उसैलाई जिताउने त
मैले चाहिँ अहिले चाहिँ यो भन्न मिल्दैन, तर चाहिँ मेरो चाहिँ आफ्नो होइन, किन भन्नुहुन्छ भन्दाखेरि अब जो व्यक्ति राम्रो छ त्यसलाई दिने हो।
तपाईँले किन भन्न मिल्दैन?
मैले प्रचण्डलाई दिँदैन, कसैलाई मेरो परिवारको मैले कसैलाई दिँदैन,
अरे उसले राष्ट्रघात गरेको छ, 70,000 मारेको छ, तपाईँको पटक पटक एमसिसीमा जनतालाई धोका दिएको छ, यी सारा कुरो थाहा छ, हामी त्यसलाई जिताउँदैन, बहिष्कार गर्छौँ भन्न किन नसक्नुभएको?
त्यही भएर दिँदैन, दिँदैनौँ, दिँदैनौँ। जसले राम्रो काम गर्दैन दिँदैनौँ। हामीलाई त नयाँ पिँढी चाहिएको छ हामीलाई
तपाईँले नाम लिएर तपाईँ भन्न नचाहनुहुन्छ, राम्रोलाई जिताउँछु भन्नुभयो।
एकदमै।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार गरेँ। ल, केही कुरा राखौँ हजुरहरूलाई।
नमस्कार, ल भन्नुहोस् न हजुर।
आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
आराम हुनुहुन्छ?
आरामै छ।
हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई कति पनि आरामै छैन नि सर।
कति पनि आराम छैन।
छैन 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 छैन।
एकैचोटि भन्नुभयो नि,
हजुर हजुर, ल बुझे अनुसारको भने हजुर,
अँ
बुझे अनुसार होइन, भोगे अनुसारको।
भोगे अनुसारको बुझे अनुसारको
यो देशलाई त आराम हुनुपर्ने हो नि।
मजासँग आराम हुनुपर्ने देश हो, तर चाहिँ भएन।
हजुर, भएन।
दुर्भाग्य हाम्रो नेपाली जनताको दुर्भाग्य
जनताको दुर्भाग्य, जनताले नै चुनेर गएका प्रतिनिधिले बनाएको हविगत हो नि त यो।
एकदमै त्यही सही हो
त आफूले जनताले जनता अनुसारको नेता पाउँछन् भन्छन् क्या।
हजुर।
त्यही नेताहरूलाई जिताएर उनीहरूले शासन गरेपछि उनीहरूले लुटिराखे, जनताले दुःख पाएको हुन्। यहाँले भन्नु खोजेको यथार्थ त्यही हो नि।
त्यही हो, त्यही हो
जनताको चेतना यस्तो सुधार्नलाई हामी निक्लेको हौँ। अहिले लगभग 22-25वटा जिल्ला हामी घुमिसक्यौँ।
हजुर हजुर हजुर
अब कसरी सुधारिन्छ त देशलाई, कसरी बनाउन सकिन्छ, जनतालाई कसरी सचेत गराउन सकिन्छ, जनताबाट नागरिक कसरी बनाउन सकिन्छ, यही खालको प्रतिक्रिया लिएर आएको। के गर्ने त अब? स्थानीय चुनाव आइरहेको छ, फेरि पनि घर घरमा भोट माग्न आउने त्यही नेता र त्यसकै भिजिलान्ते कार्यकर्ताहरू होलान्, भडौती।
हजुर हो हजुर हजुर।
अब के गर्ने, फेरि तिनीहरूलाई दोहोऱ्याएर दिने?
अब यस्तो छ, तपाईँको यहाँ जुनै पनि पार्टीहरू छन्, पार्टीका नेताहरू कुनै पनि शीर्षस्थ नेताहरू देशको लागि र जनताको लागि भनेर चाहिँ काम गरेको चाहिँ अवस्था देखिएन।
हजुर
यो अहिले लोकतन्त्र गणतन्त्र भनेर चाहिँ जुन आएको छ, ल्याएको छ, जनताको आवाज मार्फत, जनताको चाहिँ एउटा चाहिँ उत्साह मार्फत, तर त्यो जनताले चाहिँ यो अनुभव गर्नु पाइएन।
हजुर,
अब जुनै पार्टीका शीर्ष नेताहरूको आफ्नै तौर तरिका, आफ्नै चाहिँ परिवारजन, आफ्नै इष्टमित्रलाई मात्रै, आफ्नै कार्यकर्ता मात्रै त्यो काम स्वार्थमा चाहिँ हिँडे।
आफ्नै कार्यकर्ता आफ्नो परिवारजनलाई विकास गरे
अब त्यसरी चाहिँ उनीहरू विकासको लागि, जनताको खास विकासको लागि, राष्ट्रको खास विकासको लागि चाहिँ कुनै पनि पार्टीको नेताहरू हिँडेनन्।
हिँडेनन्, 46 सालदेखि हिँडेनन्।
46 साल त यता हिँडेनन्,
भएको बरु विकासको पूर्वाधारहरू, उद्योग कल कारखानाहरू ध्वस्त पारे, यहाँलाई यहाँका जनतालाई बेरोजगारी बनाए, अनि विदेशमा बेचिन बाध्य बनाए, अनि उताबाट रेमिटेन्स लिएर आएर पनि यही नेताहरूले खाए,
सब भत्काए, ध्वस्त पारे, एकदमै बाध्य बनायो, खाए।
यही नेताहरूले खाए।
होइन?
अँ अँ अब
यही नेताले खाए,
समस्या यहाँ धेरै नेपाली जनतालाई पुरिसकेको छ।
देशभक्ता नेता भनेको अहिलेसम्म कोही निस्केको छैन यो देशमा, निस्केको छैन।
निस्केको छैन। निस्किन खोज्छन्, ठुला हुने बित्तिकै तपाईँको फेरि बिग्रिन्छन्, उनीहरू बिग्छन्।
निस्किन खुट्टा तान्छन्, बेच्छन्।
के भएको होला यो देशमा?
खै अब भनिहाल्छन् त्यो त, म यस्तो गर्छु
अब यस्तो छ,
हजुर
उस्तो गर्छु भन्छन्,
अब मैले बुझेअनुसारको, मैले नि अलि राजनीतिको अलिकति पृष्ठभूमि केही अलिकति बुझेअनुसारको मैले भन्नु पर्दाखेरि नेपालको कुनै पनि दलका चाहिँ नेताहरू सरकारमा पुगेको खण्डमा गर्न त खोज्छन्, खोजा होलान्, तर यहाँ गर्न दिँदैनन्।
हजुर।
यहाँ विदेशी चलखेलहरू यहाँ छन्। स्वदेशी विदेशी चलखेलहरूले गर्दा नेपालको अवस्था अहिले यस्तो हुन गएको छ। अहिले हामीले बुझ्नुपर्दा नि अहिले हामीले पढेको छौँ। हामीले पढ्दाखेरि के हुन्छ भने अब चाहिँ हाम्रो नेपाल एउटा सम्भव सत्ता देश हो, कुनै पनि देशको चाहिँ भनौँ न उपनिवेश नभएको एउटा स्वतन्त्र राष्ट्र। त्यो स्वतन्त्र राष्ट्र अहिले कहाँ पुग्नुपर्ने हो, कस्तो हुनुपर्ने हो? अब भन्थे त्यति बेला चाहिँ 46 सालमा जनआन्दोलन गर्दाखेरि म पनि हिँडेको थिएँ आन्दोलनमा। एउटा जस प्रजातन्त्र लागि, एउटा लोकतन्त्रको लागि चाहिँ हामी पनि चाहिँ सङ्घर्षमा हिँडेको थियौँ, होमिएको थियौँ। तर प्रजातन्त्र आयो, लोकतन्त्र आयो, तर
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको नेता र उसको परिवार अनि
स्वदेशी भनेको, स्वदेशी चलखेल भनेको तीन दलका नेताहरू सबै, विदेशी भनेको अब हाम्रो दुई छिमेकी ठुल्ठुला राष्ट्रहरू छन्, अमेरिका छन्, युरोपियन युनियन।
अमेरिका, युरोपियन युनियन।
यिनले गर्दाखेरि नेपाललाई कहिले पनि अहिले तपाईँको अहिले हेर्नुहोस्,
नेपालका नेताहरू वास्तवमा जनताको नेता हुनुपर्ने हो कि अमेरिकाको, भारतको, चिनको नेता हुनुपर्ने हो भने
जनताको नेता हुनुपर्ने हो नि भने
हुनुपर्ने हो त नि।
छन् कोही त्यस्तो?
अब एकै दुईजना छन्, त्यसको खुट्टा तानेर बसेका छन्। तपाईँ हामीले देखेकै छन् अहिले यस्तो अवस्थाहरू छन् यहाँ नेपालमा।
अब एक दुईजनामा त अहिले राजेन्द्र लिङ्गदेन जनताको नेता भएर आएका छन् नि,
राजेन्द्र लिङ्गदेनको पनि अहिले राम्रो नारा छ उसको, अलि राम्रो छ, सुनेको छु मैले, राम्रो छ उसको पनि
सुन्नु भएको छ नि? उनले उठाएका हरेक कुरा जनताको पक्षमा छ अहिले।
एकदमै। तैपनि पछि
र नेपालकै तपाईँको माटोमा टेकेर बोलेका छन्। कुनै म मोनोरेल चढाउँछु, म घर घरमा ग्यास भनेका छैनन्।
एकदमै भनेको छैनन्,
साधारण कुरा जुन जनताको आवश्यकता हो त्यो पुरा गर्छु भनेका छन्।
त्यो भनेका छन्। तर चाहिँ उहाँले भनेको कुराहरू अहिलेको फिलहालमा ठिक छन्, तर उहाँ पनि उयो सत्तामा पुगेपछि उहाँलाई पनि उहाँको इच्छा चाहना छ, जस्तो मेरो नि इच्छा चाहना होला, तर म त्यो
भोलि गएर त्यो हुन्छ कि हुँदैन,
उहाँलाई पनि बिग्रिन बाध्य बनाउँछ।
ठाउँमा बाध्य बनाउँछन्, यो बाध्य बनाउँछन्।
त्यो बाध्य बनाउन नदिन नेपाली जनताको हात हुनु पर्यो नि त।
यो
नेपाली जनता तपाईँ हामीले साथ दिनु पर्यो, तपाईँहरूले हामीले खबरदारी गर्नु पर्यो, मिनेट मिनेटमा गर्नु पर्यो।
नेपाली जनता शिक्षित हुनु पर्यो, पर्यो पर्यो पर्यो,
एकचोटि भोट हालो, 5 वर्षमा सुतेर बस्यो भने अन्त नेता बिग्रिहाल्छन् नि, होइन?
बिग्रिन्छ बिग्रिन्छ,
पुराना पार्टी जसले देश दोहन गर्यो, लुट्यो, भ्रष्टाचार गर्यो, यो देशमा तपाईँको मौलिक धर्म, संस्कार, संस्कृति सबै नाश गर्यो, वा यहाँको संस्कृति शिक्षा नाश गर्यो, नैतिक शिक्षा नाश गर्यो, नेपालको मौलिकता लगो लगो समाप्त पार्यो, भ्रष्टाचार गर्यो, अपराध गर्यो, नेपाल आमा नै बेच्यो, महाकाली बेच्यो, एमसिसी ल्यायो।
गर्यो, बेच्यो।
सुन्नुहोस् है, त्यो नेता अब तपाईँहरूका आएर नमस्कार हजुर भनेर सम्मान खोज्यो भने नेपाली जनताले त्यसलाई सम्मान गर्ने हो कि
त्यसलाई प्रश्न गर्नुपर्छ, सत्तामा पुगेर पछि तपाईँले के गर्नुभयो, जनताको लागि तपाईँले के गर्दै हुनुहुन्छ?
त्योसँग त उसको बहाना होला। जस्तै तपाईँको अब म गर्छु दुनियाँ रोइ कराइ गर्ला, उनीहरू त नौटङ्कीकार हुन्छन् नि, हर कुरो जानेको हुन्छ।
हार जाने
जानेका हुन्छ,
सुन्नुहोस् न, त्यस्तै परेको बिरामी परेको नाटक गरेर हस्पिटलबाट भाग्छन् पनि, रुन्छन् पनि, जनता फकिन सक्छन्।
रुन्छन् पनि,
अब जनताले एकैचोटि तिनीहरूलाई तपाईँको सावधानी वा कारबाही गर्नुपर्ने, कस्तो कारबाही गर्ने?
मतबाट, जनताको मतबाट।
मतबाट मत अब नहाल्ने, हाम्रालाई होइन राम्रालाई जिताउने।
त्यही त हो भन्नु खोजेको एकदमै राम्रालाई जिताउने हो, हाम्रालाई होइन।
हजुर, हाम्रालाई होइन।
होइन,
भनेपछि नेपाली जनताले एकचोटि अब राजेन्द्र लिङ्गदेनलाई हेर्नुपर्छ जस्तो लाग्छ यहाँलाई,
अब हेर्नु पर्ने अवस्था देखिन्छ, हेर्दाखेरि देखिन्छ।
देखिन्छ है?
तर मैले भने तपाईँलाई, तपाईँको
हजुर, यही क्षेत्र प्रचण्डकै हुनुहुन्छ, यही क्षेत्रको हो प्रचण्ड पनि।
हो।
अब यही चितवनवासीलाई फेरि फकाइ फुलाइ गरेर चुनाव जित्छु, गठबन्धन गरेर काङ्ग्रेससँग गठबन्धन, अर्को पार्टीसँग गठबन्धन, म जित्छु भनेर बुरुकुरु उफ्रिरहेको छ नि त।
अब यस्तो छ यहाँ,
यहाँका जनताले प्रचण्डलाई जिताउँछन् त? अब
अब होइन जिताउँछन् होइन, जिताएर जनताले जिताउने चाहिँ होइनन् कि अब उनीहरूले जिताएर आफै जितेर जाने उनीहरू प्रयास गर्छन्। त्यो ढङ्गबाट जनताको अहिले भावना छैनन्, त्यस्तो भावना देखिन्न प्रचण्डको लागि है।
जनताले जिताउँदैनन्, छैनन्, देखिँदैन है। प्रचण्डकोमा भने अर्थ कोही पनि खराब नेतालाई जनताले अब जिताउँदैनन्,
खराब नेतालाई त जनताले जिताउने अवस्था देखिन्न।
देखिँदैन,
चितवनको हकमा अहिले प्रचण्डजीलाई जिताउने अवस्थामा जनता चाहिँ यहाँ चाहिँ छैन जस्तो मलाई लाग्छ।
छैनन्। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आरामै छु।
हजुर, तपाईँले त आराम छु भन्नुभयो, तपाईँ पनि आमा हुनुहुन्छ, कसैको छोरी हुनुहुन्छ होइन?
न
तर हामी सबैको आमा नेपाल आमालाई आराम छ कि छैन?
मलाई त छैन जस्तो लाग्छ।
छैन लाग्छ भने भनिदिनुहोस् त, किन छैन? नेताहरूले राम्रो गरेर छैन कि नराम्रो गरेर छैन कि
अब आमा जस्तो मान्छेलाई नै बेचे जस्तो लाग्छ नि त।
नेताहरूले?
आमा हो नि त, जे जस्तो भए पनि आमालाई बचाउन सक्नु पर्थ्यो। अनि आमालाई नै बेचिसकेपछि त अनि बच्चाहरू त के हालत हुन्छ अन्त? आफै सोच्नु पर्ने नि त त्यो।
ओहो, कस्तो गम्भीर कुरा गर्नुभयो। आमालाई नै बेचेपछि आमाको बच्चाहरूको अवस्था के हुन्छ? कति के गर्ने त?
हो, अब
यसै गरी सधैँ यही नेताहरूलाई नेपाल आमालाई बेचिराख्न दिने?
त्यस्तो त हुँदैन के नेपाल आमालाई नै बेचिसकेपछि बचाउने त उपाय लाउनु पर्थ्यो। तर नेताहरू चाहिँ आफ्नो पाराले नै चलिरहन्छ यहाँ, के गर्नु अब? हामी त गरिब हो, गरिबलाई त सधैँ तलै हो, के गर्नु?
जनता जनार्दन हुन्, गरिब त ती फटा चोर लुटेरा तपाईँको भ्रष्टाचारी नेता गरिब हुन्, जसले तपाईँ हामीसँग मागेर, जनतासँग पनि मागेर, विदेशसँग पनि मागेरै खाए।
खाए खाए
हिजो सङ्गठन गर्दा माओवादीले घरमा गएर लुटेर मागेर खाए, ती चोर पनि थिए, मगुवा पनि थिए, आज विदेशीसँग मागेर खाइरहेछन्, हो कि होइन?
खाए खाए थे खान्छ हो हो
तिनीहरू माग्ने हो नि, तपाईँ त काम गरेर खानुहुन्छ नि।
हो।
हामीले गर्व गर्नुपर्छ हामी।
हामी पसिना खाने हो, आफ्नो दुःख गरेर खाने हो।
हजुर,
तर नेताहरू चाहिँ सबै लोभ, पैसाकै लोभ त भनौँ न होइन, मा पऱ्यो कि।
अब आउने चुनावमा फेरि स्थानीय चुनाव आएको छ, हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रोलाई राम्रोलाई
राम्रालाई जिताउने। राजेन्द्र लिङ्गदेनजीको नाम सुन्नुभएको छ?
सुनेको छु।
कस्तो लाग्छ उहाँको बोलीहरू? तपाईँको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेका छन् होइन?
हो हो
आफै नेता हुन्, नेतालाई चोर भनेका छन्।
भनेको छु।
एकचोटि जनताले उहाँलाई हेर्नुपर्छ कि?
हजुर,
एकचोटि जनताले उहाँलाई हेर्ने हो कि उहाँलाई भोट दिने हो कि? राम्रा मान्छे अहिलेसम्म भ्रष्टाचार गरेका छैनन्, कुनै लाभको पदमा पुगेका छैनन्, ठुलो पदमा। के छ विचार यहाँको?
खै अब राम्रो दिने हो।
राम्रो गऱ्यो भने चाहिँ जनताले दिनुपर्छ।
ओ
हस्, धेरै धेरै धन्यवाद।
thank you.
अब हामीलाई पनि धेरै समय नभएर धेरै गर्न सकेनौँ बुवा। कोही दाताहरूले सहयोग गर्ने वचन दिए, केही गरे भने म तपाईँसँग एड्रेस लिन्छु, सम्झेर म सहयोग गर्न आउँछु है। अनि कुन गाडी चढ्छ यहाँबाट? गाडी चढाइदिन्छु म हजुरलाई।
यस्तै जान्छ।
यस्तै गाडी? ए यो कसको गाडी हो? 24 कोटी लग्दिनँ, आउनु यहाँ। म तपाईँको ठेगाना सबै लिएर अनि ए भाइ चढाइदिनुपर्छ यहाँ। कसरी बस्छन् हौ बुवाहरू? ल आउनु न, राम्रोसँग जानु है।
हस् हस्।
तपाईँको धादिङ धार्के होइन?
हजुर, मेरो धेरै जसो धादिङै साइलो भन्छ मलाई, अब सबैले चिन्छ।
धार्केमा के नाम भन्नुभयो? धादिङे साइलो, त्यहाँ सबैले चिन्छन् धादिङे साइलो।
हजुर।
जे तपाईँलाई दुःख भएको भने थाहा पाएर धादिङे साइलोलाई सहयोग गर्छु भन्ने मान्छे आयो भने हामीले त्यहाँ आएर धार्के आएर अनि देशलाई पनि माया गर्दै गर्नु है। अनि मनोज भने।